तपाईँ यति सभ्य, यति सौम्य, यति धैर्यवान हुनुहुन्छ, तर तपाईँका केन्द्रीय सदस्य, तपाईँका प्रोजेक्टेड उम्मेदवार, तपाईँका सचिवालयका सदस्यहरूको अभिव्यक्ति सुन्दा चाहिँ यो चुनावमा पनि जान पर्दैन, तपाईँको उम्मेदवारलाई टीका लगाइदिए हुन्छ। यस्ता अभिव्यक्तिहरू चाहिँ तपाईँहरूका अनुशासन भन्ने चिज हुँदैन।
होइन, हामी कहाँ रहेको त्यो खाले यदि त्यस्तो चाहिँ अलोकतान्त्रिक चरित्र होइन, मैले परेन, त्यो खाले अलोकतान्त्रिक चरित्र अझै पनि जीवित छ भने त्यसलाई हामी करेक्सन गर्नुपर्छ।
तपाईँलाई चाहियो भिडियो बजाइदिउँ,
म यही चाहिँ च्यानल मार्फत
तपाईँहरू त्यति गरिदिनुहोस् न, हामीले नकारात्मक प्रश्न सोध्नु नपरोस्, हामीले उठाएका प्रश्नहरूको शिष्टता साथ जवाब दिनुहोस्। तपाईँहरूले यो देश बनाइदिनुहुन्छ कि बनाइदिनुहुन्न महत्त्वपूर्ण कुरा होइन, तर गरी खाने वातावरण दिनुहोस्, शान्तिले बस्ने अवस्था दिनुहोस् र तपाईँहरूले बोलेका, तपाईँहरूले गरेका क्रियाकलाप हाम्रा छोराछोरीले कम्तीमा सामाजिक सञ्जालमा उनीहरूले पढिरहँदा या हामीले पढिरहँदा अर्कोले चाहिँ उतापट्टि मुन्टो फर्काउनु पर्ने वातावरण नहोस्। यति नैतिक धरातल भए पनि कस्तो गजब हुन्थ्यो होला।
यो निर्माण गर्छौँ।